हेलो हेलो नमस्ते, हामी अहिले रुपैडियाको गाडीमा चढेको छौँ होइन। टक्क लगाएर यहाँ सबै नेपाली हुनुहुन्छ। हाय हाय, गाडी पनि खतरै छ क्या होइन।
महाकुम्भ तीर्थयात्राको लागि नेपालबाट प्रयागराज प्रस्थान गर्ने तीर्थयात्रीहरूको लागि म सामान्य धेरै डिटेल त मलाई नै थाहा छैन, एकचोटि गइसकेको भएको कारणले आफ्नो अनुभव सेयरिङ गर्न चाहन्छु।
Let's start.
तपाईँहरू यदि नेपालबाट जाँदै हुनुहुन्छ भने सुरुमा तपाईँहरू नेपालको जुनसुकै ठाउँबाट चाहिँ हिँडिसकेपछि नेपालगञ्ज आइपुग्नुहुन्छ। नेपालगञ्ज आइसकेपछि रिक्सामा चढेर त्यही करिब 30देखि 50 रुपियाँको रेन्जमा चाहिँ भाडा लिने गर्छन्। रिक्सामा चढेर हामी रुपैडिया पुग्न सक्छौँ।
कंडक्टर से अपना नंबर डाल दे। हम लोग के बस में अब लाइट का व्यवस्था हो रहा है, हो गया है।
हो रहा है।
रुपैडिया पुगिसकेपछि हामी जोसुकै तीर्थयात्रीहरूले चाहिँ रुपैडियाको बस पार्कमा गएर सार्वजनिक बस त्यहाँ पाउनुहुन्छ, जुन तपाईँहरूको दिनभरि कन्टिन्यू चलि नै रहेको हुन्छ। तपाईँहरूको पाएक पर्ने समयमा चाहिँ त्यहाँ आएर टिकट लिएर प्रयागराजको लागि प्रस्थान। रुपैडियादेखि प्रयागराजसम्मको टिकट दर अहिले 558 रुपियाँ भारू रहेको छ, जुन हामी सबैजनाले अफोर्डेबल नै गर्न सक्छौँ। तपाईँहरू चाहिँ प्रयागराज जान इच्छुक साथीहरूले यतिमा टिकट लिएर चाहिँ पब्लिक गाडीमा हामी चाहिँ प्रयागराजको लागि प्रस्थान गर्न सक्छौँ। बसहरूले चाहिँ यो ठाउँमा खाजा खुवाउने गर्छन्। खाजा, नास्ता या त खाना जेसुकै भनौँ, तपाईँहरूले चाहिँ पाएक पर्ने खान सकिन्छ। यहाँ पनि खाजा नास्ताको लागि त्यति साह्रो महँगो पनि छैन। त्यही 80, 90, 100को रेन्जमा चाहिँ हामी सामान्य खाजा नास्ता खान सक्छौँ। पक्कै भोक पनि मेटिन्छ। यात्राको क्रममा त्यति भोक नलाग्ने भएको कारणले यतिले चाहिँ हामी यहाँबाट नास्ता खाएर फेरि अगाडि।
ओ my God, गिलास मेरो त यार क्या खतरा छ कि। हाय हाय। हाय हाय। अझै पुगिरहेछौँ होइन, कति पुगिने हो?
जहाँ थियौँ त्यही छौँ त हामी अझै।
हामी यहाँबाट चाहिँ अलिअलि यो प्रयागराजको सिन देख्न सक्छौँ। अहिले बिहान हामी करिब करिब 6, 6:15, 6:30 बजेको रेन्जमा छौँ। उहाँ पारि देखिने लाइट चाहिँ यो महाकुम्भ मेला लागेको स्थान, भनौँ स्नान गर्ने ठाउँ त अर्को साइडमा छ।
आएर के गर्नु होला, यहाँ आउनु होला।
यहाँबाट चाहिँ गाडी पार्किङ गर्छ, मतलब हामी रुपैडियाबाट आएको गाडी चाहिँ यहाँ पार्किङ गर्छ। पार्किङ पछाडि हामी पुनः यहाँबाट चाहिँ एउटा पब्लिक गाडी लिएर हामी यात्रा गर्छौँ। यसमा 20 रुपियाँ भाडा लाग्छ पर पर्सन, 20 रुपियाँ भारू भन्। बाटोमा यस्तो खालको भ्यू देख्न सक्छौँ हामीले।
पहिला यो बाटोमा गाडी पनि चढ्न दिन्थेन क्या है।
गङ्गा स्नान गर्ने मान्छेहरूले चाहिँ यो ठाउँमा आएर गङ्गा स्नान गर्न सकियो। यो गङ्गा नदी हो। हामी चाहिँ उता सङ्गम घाटको लागि यात्रामा छौँ, बाटोमा छौँ। यो गङ्गा नदी पार गरेर हामी सरसर्ती अगाडि बढ्छौँ। कोही तीर्थयात्रीहरू यहाँ पनि स्नान गर्दा रहेछन् भन्ने कुरा चाहिँ बुझियो सरसर्ती।
पब्लिक गाडीले यो चोकसम्म मात्रै लाने गर्छ। यस पछाडि हामीले अटो रिक्सा रिजर्भ गरेर चाहिँ जान सकिन्छ। यहाँ बार्गेनिङ गर्न सकियो भनेपछि त अलिकति सस्तोमा जान सकिन्छ, अन्यथा अलिकति महँगो पनि छ। यो ठाउँमा 400-500सम्म भनेको हामीले सुन्यौँ कसै कसैलाई। अब कसैले चाहिँ 100-150मा पनि लगेको पाउँछौँ। सिटीमिटी अटो रिक्सा नै पाइँदैन। सकभर तपाईँहरूले चाहिँ बार्गेनिङ गर्नुभयो र पैसा चाहिँ अब लगानी मतलब दिन सक्यो भनेपछि यहाँबाट मजाले अटो पाइन्छ। सर यहाँबाट अटोको यात्रा गरेर अगाडि महाकुम्भको लागि चाहिँ अगाडि जाने। हामी चाहिँ यो ठाउँबाट हिँड्दै गयौँ।
मास्क बाँडिएर मृगाबारीहरू
यहाँबाट करिब 5 देखि 7 किलोमिटरको रेन्जमा
हिँड्नै पर्दो रहेछ त रास्ता तेरिके।
एउटा चाहिँ ठाउँमा गेट
हिँड्दै हामी यसो गइरहेछौँ सङ्गम घाटतिर।
गेट भन्दा नि त्यहाँ चाहिँ मान्छेहरूको भिडभाड पनि हुन्छ, त्यहाँ पुलिसहरू पनि लागिरहेको हुन्छ। हामी जाँदाखेरि चाहिँ एकछिन त्यहाँ अलिकति भिडभाड बढी भएको कारणले चाहिँ हामी त्यहाँ रोकिएको थियौँ। यो बाटोहरूमा पेन्टिङ सेन्टिङ यसो सबैतिर चाहिँ एकदम सजाइएको छ बाटोहरू, देख्न सकिन्छ। हेर्दै हेर्दै चाहिँ हामी जान्छौँ यो सिटी एरियाबाट।
अर्को बाटो देख। हाय हाय हाय, हामी अब अन्डरग्राउन्ड हिँड्दैछौँ यहाँबाट सर लाएर।
यो अन्डरग्राउन्ड त नभनौँ, माथिबाट चाहिँ यताबाट रेलवेको लागि बाटो बनाएको कारणले यसतिर चाहिँ
एउटा भिडियो बनाउनु न।
मेरोबाट
यहाँभित्र एकदमै भिडभाड भएको कारणले, सङ्गम घाटमा एकदम भिडभाड भएको कारणले हामी एकछिन यहाँ रोकिएको थियौँ।
भिडियो चाहिँ कोही गरिहाल्छ।
एकछिन सबै यात्रुहरूलाई चाहिँ यहाँ रोक्न लगाइएको थियो। त्यस पछाडि एकछिन पछाडि चाहिँ यहाँबाट गेट खोलिसकेपछि यहाँबाट हामी सङ्गम घाट स्नान जान्छौँ।
सङ्गम घाट का रास्ता देखो मान्छे।
को फेंक कर उन्हें प्रदूषित न करें। कृपया मां गंगा एवं यमुना जी की पवित्रता बनाए रखने में सहयोग करें। कृपया सभी श्रद्धालुओं से निवेदन है कि घाटों पर समय व्यर्थ न करें, सेल्फी, फोटो इत्यादि न लें।
प्राचीन मन्दिर रहेछ।
आपके पीछे भारी संख्या में श्रद्धालुगण आ रहे हैं, उन्हें भी आप स्नान करने का सुअवसर प्रदान करें और पुण्य की प्राप्ति करें। में कर्मी और अर्धसैनिक बलों के जवान ध्यान दें। काली मार्ग, त्रिवेणी मार्ग और अन्य आवागमन के प्रमुख मार्गों पर।
ल भिडियो नै नबनिरहेको रहेछ यत्रो बेरसम्म यार।
हनुमान जी मंदिर जिसको जाना आगे जाके दाहिने, धीरे धीरे बढ़ते रहिए।
झोला समातौ झोला।
त्रिवेणी संगम वाले हनुमान जी मंदिर जिसको जाना है इधर की तरफ चलते रहिए, धीरे धीरे बढ़ते रहिए, खड़े मत होइए, रास्ते में मत खड़े होइए, आगे बढ़ते रहिए,
यता रे
धीरे धीरे चलते रहिए।
हनुमान मन्दिर यता रे, हनुमान मन्दिर यता रे। उनीहरूले यता आउनु न, यता आउनु भनिरहेको छु। छिटो यता हेर्नु। ऊ गेट पुरा आने वाला है, गेट पुरा।
चौराहे के आसपास श्रद्धालु।
मिस्त्री आसनसोल वर्धमान के राजू मिस्त्री आसनसोल वर्धमान के रहने वाले, आप खुले भर के जोत में आ जाएं। यहाँ आपकी साली माला शर्मा, यहाँ आपकी साली माला शर्मा आपकी प्रतीक्षा कर रहे हैं। बाल बहादुर आपकी प्रतीक्षा कर रहे हैं। आप दूल्हे भर के जोत में आ जाएं। यहाँ पे रहने वाला यादव।
काल रे महाकाल।
फोटो पनि बनाएको छ क्या त्यहाँ।
दोस्रो धन्यवाद। अब लास्टमा एकचोटि आउँछु।
हिँड्दै हिँड्दै हामी यो ठाउँसम्म आइपुग्यौँ। यो सङ्गमद्वार, सङ्गम घाट जुन स्नानको लागि चाहिँ यहाँबाट भित्र प्रवेश गरेर चाहिँ हामी सङ्गम घाटमा पुग्छौँ, जहाँ एकदमै भिडभाड लागेको हुन्छ। उताको साइडमा हामी डुङ्गाहरू देख्न सक्छौँ, बोटिङ गर्ने, त्यस पछाडि डुङ्गामा चढेर स्विमिङ गर्ने पनि हामी देख्छौँ। अब हामीलाई चाहिँ डुङ्गा एक्सेस कहाँबाट पाइन्छ भन्ने कुरा चाहिँ हामी इन्फर्मेसन पनि पाएनौँ। उता अर्को साइडबाट चाहिँ डुङ्गा लिन सकिन्छ भन्ने कुरा चाहिँ हामी सुन्न पायौँ। यस्तो भिडभाड, यति धेरै मान्छेहरू, my God, करोडौँ मान्छेहरूको भिडभाड छ।
डुङ्गा चढ्न मिल्दैन यार। कति भिड त यार।
यो ठाउँमा चाहिँ हामीले स्नान गर्ने अवसर पायौँ। भिडभाडको बिचमा पनि धेरै नै रमाइलो गर्दै चाहिँ हामीले यहाँ स्नान गर्न पाइयो। Thank God, आज हामी धेरै दिन पछाडि चाहिँ यो ठाउँमा छौँ। स्वास्थ्य हामी चाहिँ धेरै लास्टमा हामी चाहिँ स्नान गर्न पायौँ। स्नान गरिसकेपछि हामी ब्याक भयौँ। अब फिर्ता नेपाल सवारीको लागि चाहिँ हामीले यहाँबाट सिन हेर्दै, फोटोहरू खिच्दै, भिडियोहरू बनाउँदै हामी चाहिँ यहाँबाट फर्क्यौँ।
सकिन्छ सबै डुङ्गाहरू।
पानी किन्नु एक बोतल खानु मान्छे खाएकै छैन पानी। यता पनि गेट रहेछ सर।
ठुलै पुल देख्न सक्नुहुन्छ यहाँ। उता पनि मान्छे छ, यता पनि मान्छे छ।
संख्या में श्रद्धालुगण आ रहे हैं, उन्हें भी आप स्नान करने का
बिसाउने होइन, बिसाउने।
और पुण्य के भागी बनें। कृपया व्यवस्था बनाए रखने में सहयोग करें। धन्यवाद। संगम में स्नान करें और
महाकुम्भको यात्रा पछाडि हामी यहाँबाट फर्क्यौँ। यत्रो भिडभाड छ फर्किँदाखेरि पनि। बिचमा हामीले प्रसादहरू, चिनोहरू, मालाहरू किन्न पाइन्छ। त्यहाँ हामीले किनिसकेपछि हामी यो बाटो हुँदै फर्क्यौँ र फर्किँदाखेरि चाहिँ अलिकति सबैजना ख्याल गर्नुपर्छ बाटो। हामी अब त्यति राम्रोसँग इन्फर्मेसन नपाएको कारणले चाहिँ एकदमै धेरै
प्रयागराज आएर हामी नेपाली होटेलमा चाहिँ टक्क लगाएर चिया खाइरहेछौँ, मजा आइरहेछ है। हेलो, दामी आइरहेछ ल। मेरो खिच्नु उताबाट। भइरहेछ। उहाँलाई खिच्नु।
उसने भले 1300 रुपये तेल दिया मेरा, ये
नन्दन फास्ट फुड, यो नेपाली फास्ट फुड हो। यहाँ चाहिँ पाक्दैछ टक्क लगाएर नास्ता पानीहरू मैले बनाएँ अलिअलि। भाइ ल यो पसलको बारेमा यसो भनिदिनु पऱ्यो यार, कुन ठाउँमा पर्छ, कहाँ हो, के हो होइन, प्रचार गर्नु पऱ्यो नि त। हामी नेपालको मान्छेलाई यहीँ पठाइदिन्छौँ कि अब प्रयागराजबाट आउने मान्छेलाई होइन। ल ल ल छिटो
सङ्गम पर्छ। सङ्गमको
यता हेरेर भन न, केही हुँदैन।
प्रयागराजमा जर्ज टाउन,
त्यस्तो ह्यान्डसम मान्छे त।
जर्ज टाउन एरियामा।
चार्ज टाउन एरियामा पऱ्यो होइन। तपाईँहरू चाहिँ कुन ठाउँको?
म नारायणघाटको हो।
नारायणघाट।
हजुर, नारायणघाटको। भाइ चाहिँ उता पाल्पाको, यो भाइ बुटोलको।
पसल चाहिँ कसको यो खासमा?
पसल त खासमा हो क्या।
ए, उहीँ नेपालकै हुनुहुन्छ होइन उहाँहरू पनि?
झापाको।
कति वर्ष भयो गर्न लागेको?
म त जन्मै भएको।
ए, घरै यहीँ होला नि तपाईँहरूको त होइन?
यही थियो, घर छ पछाडि। यो पसल खोलेको 2013देखि हो। 2013देखि पसल चलाइरहेको। ठिकै थियो, अहिले त अलिअलि रिस्पोन्स पनि आउनु थाल्यो, ठिकै छ।
के छ, नेपालीहरू आउँछन् कि आउँदैनन् यता?
नेपालीहरू आउँछ, नेपाली कस्टमरहरू पनि आउँछ, यहाँ थुप्रै छ नेपालीहरू।
यहाँ बस्ने मान्छे पनि त होला नि है?
यहाँ बस्नेहरू,
घरै भएको पनि होला नि?
घर भएको पनि छ, अनि गभर्मेन्ट धेरै जस्तो गभर्मेन्ट सर्भिसमा छ यहाँ नेपालीहरू। अङ्कलहरू सबै गभर्मेन्ट सर्भिसमा धेरै जस्तो छ।
ल, भाइले यो पसलको बारेमा सामान्य परिचय दिनुभएको छ। यहाँ पाइने मेनुहरू चाहिँ यता देख्न सक्नुहुन्छ। प्रयागराजमा आउने साथीहरू यसो टक्क लगाएर Nandan fast food, Malviya road, George Town, प्रयागराजमा आएर चाहिँ यस्तो खालको मेनुहरू देखिन्छ। यहाँ आएर चाहिँ नास्ता पानी चाया साया खान मिल्यो। नेपाली हुनुहुन्छ, गफ गर्न नि पाइयो होइन। हाय हाय।
चोकबाट हामी पुनः फर्किने गाडीको लागि चाहिँ अटो चढेर चाहिँ रिटर्न ब्याक भयौँ। हामीलाई पार्किङसम्म जुन ठाउँमा हामी यहाँबाट चाहिँ फर्किँदाखेरि चाहिँ यो चोकमा हामी पुग्न सक्यौँ।
अटोलाई भनौँ न यहीँसम्म।
ब्याङ्क रोड चाहिँ हामी मा पुग्न सक्यौँ।
हिँड्दै हिँड्दै गइसकेपछि यहाँबाट हामी चाहिँ अटोहरू
भनेपछि यो ठाउँमा पुग्यो अटोहरू, त्यस पछाडि गाडीहरू चाहिँ पाइँदो रहेछ। यहाँबाट चाहिँ अटोले हामीलाई ठाउँमा हाम्रो गाडी पार्किङ भएको थियो, हामी त्यही।
जुन ठाउँमा गरेको थियो त्यही